गर्दाखेरि यो कहिले बन्छ यो?
यो त अहिले हामी बनाउँदैछौँ सर, अब आज बनाउँछौँ, आज बेलुकी बनाउँछौँ।
अनि त्यो त यो गर्दाखेरि चाहिँ दलदल हुने, अलिअलि चाले जस्तो हुने, दलदल हुने, तल झन् पानी चाहिँ यसरी जाने भयो भने त खतम हुन्छ।
फेरि यहाँ टाल्नुहुन्छ, अर्को ठाउँ गइहाल्दो रहेछ।
त्यो नदी दिनु न, त्यो मेरो राखिदिनु न।
होइन नि, यस्तो सर, हामीले यसले अहिले हामीले जस्तो मैले पुरानो मेन समस्या भने नि, त्यसलाई टोटल बन्द गरिदिन्छौँ।
किन गर्ने? उसलाई दिनु
बन्द गरिदिएपछि एउटा लाइन साइडमा ल्याएर म त्यहाँबाट कनेक्सन गरिदिन्छु क्या सर।
राखिदिनु भयो हुन्छ।
यस्तो कसरी गर्नुहुन्छ भने खेला चाहिँ गर्नु भएन नि।
पिच गर्ने मन्त्री थियो त्यस्तै ठाउँमा हो।
मेरो बिन्ती छ क्या, हामी सबै जिम्मेवार बनौँ, यस्तो कसरी गर्ने के?
होइन, राखिदिन्छ।
समस्या त्यो भन्दैछु। सडक विभागको भए पनि हेर्ने हो तपाईँले भने जस्तै, तर हाम्रो जो जो राज्यका निकायहरू छन् नि,
हजुर हजुर।
यो अन्तर्गतको काम भइराख्यो, तर त यही देखाउनलाई त लिएर आएको। यहाँ यो त के छ र यो छेउ तपाईँले बाटो हेर्नुभयो भने तल, त्यस कारणले यो देखाउनलाई गरे होइन, यो त नियमित कार्य अन्तर्गत हो। कतिपय राज्यले, राज्यका विभिन्न निकायहरूले गर्नै पर्ने कामका कारणले पनि भएका छन्। त्यसलाई बुझिदिनु हुन पनि म सबै जनसमुदायसँग अपिल गर्न चाहन्छु। जस्तो अहिले विद्युत प्राधिकरणले सबै तल अनग्राउन्ड केबलिङको नीति लिएको छ, त्यसअनुसार पनि सडक खन्ने कामहरू भइराखेको छ। मेलम्ची खानेपानी आयोजनाले पानी सप्लाई गर्ने प्रक्रियाको निम्ति अहिले टेस्ट पुरानै पाइपहरूबाट गरेको छ। त्यसले गर्दाखेरि पनि 100 भन्दा बढी वर्षको पाइपमा केही समस्याहरू देखा परेर लिकेजहरू भएका छन्, ढलका केही समस्याहरू छन्। यी सबै कारणले पनि केही टार्नै नसकिने समस्याहरू छन्। तर म के भन्न चाहन्छु भने खालि टार्नै नसकिने केही समस्याको कारणले, जनताले बुझ्नै पर्ने अवस्थाको कारणले मात्रै अप्ठ्यारो स्थिति भएको होइन। राज्यका निकायहरूले जिम्मेवारी बोधका साथ, तदारुकताका साथ काम सम्पन्न नगरेको कारणले पनि यो स्थिति आएको हो भन्ने कुरा बोध भएको छ। त्यसैले यसलाई हामी प्रभावकारी ढङ्गले कार्यान्वयनमा लैजान्छौँ। यसमा दुईवटा समस्याहरू देखियो। एउटा चाहिँ सबै निकायहरू जस्तो नेपाल विद्युत प्राधिकरण, खानेपानी, मेलम्ची आयोजना, यो हाम्रो चाहिँ दूरसञ्चार र सडक विभाग सबै मिलेर काम गर्नुपर्ने आवश्यकता छ। एउटा त समन्वयको र सबैले आफआफ्नो जिम्मेवारी समयमै पुरा नगरेको कारणले पैदा भएको समस्या देखिएको छ। अर्कोतिर यो काठमाडौँ उपत्यकाका सडकहरू हाम्रो मन्त्रालयको सडक विभाग अन्तर्गत मात्रै छैनन्। यो महानगरका पनि कतिपय सडकहरू छन्, कतिपय उच्च स्तरीय बागमती सभ्यता अन्तर्गतका सडकहरू पनि छन्, कतिपय बागमती उपत्यका विकास प्राधिकरण अन्तर्गत पनि छन्। त्यसैले हाम्रो मन्त्रालय अन्तर्गत हुने र सबैसँग समन्वय गरेर म यो समस्यालाई समाधान गर्ने, सडकलाई चुस्त दुरुस्त बनाउने र यस प्रकारको जो पैदल यात्री हिँड्ने बाटो छ त्यसलाई पनि ठिक ढङ्गले अगाडि बढाउने र सहरका सडकका जोखिमहरूलाई कम गर्ने र अलिकति सुन्दरताको दृष्टिकोणले पनि सही ढङ्गले अगाडि बढाउने योजनामा काम गर्न खोजिराखेको छु र हामी त्यो दिशातिर काम गरिराखेका छौँ। हिजो मात्रै हामीले नेपाल विद्युत प्राधिकरण, नेपाल दूरसञ्चार, नेपालको खानेपानी केयुकेएल र मेलम्ची परियोजनाका सबै साथीहरूसँग, उहाँहरूका मुख्य मुख्य साथीहरूसँग बसेर छलफल गरेका छौँ र प्रत्येक 2 हप्तामा प्रमुखहरू नै बस्ने टाइम समय पनि सुटिया छ। दोस्रो हप्ताको शुक्रबार 2 बजे बस्ने गरी दिएको छ र दिनदिनै जस्तो यी सबै निकायहरूको चाहिँ फोकल पर्सनहरूले समन्वय गर्ने पनि हामीले